ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढेका थियौँ अरे मैले भन्दिनँ, तपाईँ आफै खोज्नु है त। यो पालि चाहिँ मैले भने आफै खोज्ने, अघिल्लो प्लेलिस्ट हेर्नु भएको छैन भने गएर हेर्ने है, अनि मात्र बुझिन्छ आउने पाठहरू। अब पाठ 8 मा छौँ आज हामी है। पाठ 8 मा ट्राफिक नियमको पालना गरौँ। ट्राफिक नियम भनेको, ट्राफिक भनेको के हो त? कुनै पनि गाडीहरूको समूह एउटा कुनै बाटोमा जम्मा हुन्छन् या हिँड्छन् भने त्यसलाई हामी ट्राफिक भनिन्छ हो, गाडी सवारी साधन। र त्यो ट्राफिक कन्ट्रोल गर्नको लागि नियम बनाइएको हुन्छ, त्यसलाई भन्छ ट्राफिक नियम हो, र पालना गर्नु पर्यो भन्ने कुरा छ। यो कुरा छ। अब यो बिरुमा कुरा गरौँ, यो त मैले भने सर्टकटमा, अब एक्सप्लेनेसन तरिकाले के भनिएको छ बुझौँ है त। आज हाम्रो विद्यालयमा ट्राफिक प्रहरी आउनुभएको थियो। सायद अब तपाईँको विद्यालयमा आउनुभएको होला कोही, या आउनुहुन्छ, नभए प्रधानाध्यापकलाई भन्नु पर्यो प्रहरी हाम्रो स्कुलमा बोलाउनु पर्यो विद्यालयमा भनेर, तत्क्षण अर्को दिनै आउनुहुन्छ, नियम राखिएको छ है। आज हाम्रो विद्यालयमा ट्राफिक प्रहरी आउनुभएको थियो। उहाँले केही ट्राफिक नियम र सङ्केतहरूका सम्बन्धमा यसरी जानकारी गराउनुभयो हो। ट्राफिक नियम सडक सुरक्षा सम्बन्धी नियम हो। सडकको सुरक्षा सम्बन्धी के छ त? ट्राफिक नियम भनेको सडक सुरक्षा सम्बन्धी नियम। सडकमा जब सुरक्षा गर्न पर्यो भने त्यसको लागि नियम गराइन्छ, त्यसलाई सडक सुरक्षा सम्बन्धी नियम नै ट्राफिक नियम हो। यसले सडकको प्रयोग गर्दा वा यात्रा गर्दा अपनाउनु पर्ने सावधानी सम्बन्धमा जानकारी दिन्छ। यसले सडकको प्रयोग गर्दा वा यात्रा गर्दा अपनाउनु पर्ने सावधानीका सम्बन्धमा जानकारी दिन्छ। विभिन्न सङ्केत र नियमको जानकारी भएमा र सोको पालना गरेमा सडक दुर्घटना हुनबाट बचिन्छ। जस्तै सडकको प्रयोग गर्दाखेरि यात्रा गर्दा अपनाउनु पर्ने विभिन्न सावधानी सम्बन्धमा विभिन्न सङ्केतहरू दिएको हुन्छ। जस्तै यी सङ्केतहरू हुन्, यस्ता यी दिएका सङ्केतहरू र नियमहरू जानकारीको भएमा र सोको पालना गरेमा सडक दुर्घटना हुनबाट रोकिन्छ। अब हामी ट्राफिक सङ्केतको सम्बन्धमा थप जानकारी गर्छौँ है। यी सङ्केतहरूले के के जनाउँछन् ल हेर्नुहोस् त, यो इक्जाममा सोध्न सक्छ है, यो दिएर यो भनेको के हो भनेर, त्यही भएर ध्यान दिएर हेर्नु। अब पहिलो यहाँ हेर्नुहोस् त, पहिला हामी अब के पढाउँदा पहिला यसको हेरौँ है, यो हेरौँ हो। पीमा काटेको छ भनेपछि, पीमा काटेको छ भनेपछि पार्किङ निषेध, काटेछ भन्ने बित्तिकै निषेध भन्ने आउँछ है। कुरा बुझ्नु, तपाईँलाई सिकाउँछु मैले यो सजिलो तरिकाले। गोलो दिएछ, यसरी काटेको छ, अब यो यसरी काटिँदैन, यो चाहिँ खास यसो भयो, यसरी काटिन्छ। काटेको अवस्था छ भने निषेध भन्ने पछाडि हुन्छ भन्ने कुरा, तर के निषेध भन्ने कुरा चाहिँ हामी कुरा गर्छौँ है। ल हेर्नुहोस्, यो चाहिँ के रहेछ भन्दा पार्किङ निषेध रहेछ। किन? पी भनेको एउटा पार्किङ निषेध। यो भनेको यस्तो गरेर ड्यास दिएको छ ढ्याक्क पारामा होइन, यो चाहिँ यो कुरा गर्दैछौँ हो। अब यो कुरा गर्दाखेरि यो के त प्रवेश निषेध, प्रवेश निषेध गरेको छ। अब यो हर्न देखाइएको छ, बाजा देखाइएको छ, बाजामा काटेको छ, पछाडि निषेध हुन्छ भन्ने काटेकोले बुझाइहाल्यो। र बाजा देखाएको छ, बाजा भयो निषेध वा हर्न निषेध हो। अब यो जुन दिएको छ यसरी क्रिकेट बल जस्तो देखिएको छ, के रहेछ क्रिकेट बल जस्तो ठ्याक्कै हो नि त, यसरी हेर्दाखेरि दिएको छ एउटा दुईवटा तिनवटा चारवटा धरको दिएको छ। यो भन्नुको मतलब के भन्दा सीमा समाप्त, योभन्दा अगाडि बाटो छैन, तपाईँको सीमा समाप्त भएको छ भनेको छ। अब राजमार्गमा प्रयोग हुने अन्य सङ्केतहरू, राजमार्ग भनेको हाइवेहरूमा चाहिँ एकदम प्रयोग हुने सङ्केतहरू हेरौँ है। यो देखाइएको छ, हेर्ने बित्तिकै के छ, पुरै पहाडबाट ढुङ्गा खसे जस्तो छ कि नि हो, त्यस्तो भनेको पहिरो जोखिम क्षेत्र भनेको, पहिरो जान सक्छ है भनेको। अब जस्तै यस्तो देखाउँछ डाइभर्जन भनेर लेखेकै हुन्छ भने चाहिँ डाइभर्जन त सजिलो बुझिहाल्नु भयो। एक्सक्लामेटरी दिएको हुन्छ यहाँ, विस्मयादिबोधक चिन्ह ठ्याक्क पारेर यिनीहरूको अन्य खतरा हुनसक्छ है भनेको छ। अनि यो दिएको छ हेर्नु त, यो भनेको न्यारो रोड भन्छ, न्यारो ब्रिज भन्छ, यसलाई चाहिँ साँगुरो पुल भनेर भनिएको छ। यात्रा गर्दा तपाईँहरूले यस्ता सङ्केत देख्नु भएको होला, देख्नु भएको छ नि त बाटोमा हिँड्दा, अभियसली देख्नु भएको छ। यी सङ्केतहरूले सम्भावित दुर्घटना हुने स्थान जनाउने हुँदा सोही अनुसारको सावधानी अपनाउनु पर्छ। उहाँले तलको जस्तै सङ्केत देखाएर ट्राफिक सङ्केत सम्बन्धी विद्यार्थीहरूको पूर्व जानकारी लिनुभयो। अब यी सङ्केतहरू हेर्नुहोस् है त भन्नुभयो। अब यी सङ्केतहरू पनि हेर्नु है भन्दै हुनुहुन्छ। अब यहाँ के भन्नु भने यहाँ देखाएको छ गाडी देखाइएको छ एकतर्फी एकतर्फी, अनि साइकल देखाइएको छ। हो, यो सङ्केतहरूको सम्बन्धमा तपाईँहरूलाई जानकारी रहेछ। हेर्नुहोस् त, यो गाडी देखाइएको छ, एकतर्फी छ, एकतर्फी छ, साइकल छ, यो त सामान्य बुझ्नु भयो नि तपाईँले त होइन। अब हामी ट्राफिक बत्तीका सङ्केतहरू कस्ता कस्ता हुन्छन् भन्ने सम्बन्धमा यो सामग्री हेरौँ है त। ट्राफिक बत्तीहरूको सङ्केत अब के के हुन्छ भन्दाखेरि एउटा सवारी नियन्त्रण गर्नका लागि गरिन्छ। जस्तै अब यहाँ रातो मात्र बत्ती बलेछ भने रातो अर्थ रोक हो, रोक हो, के हो रोक्नु।
रोक्ने रेखा पछाडि सवारी रोक्नु। रोक्ने रेखा कहाँ हुन्छ भन्दा जेब्रा क्रसिङको साइडमा हुन्छ। जस्तै र रोड भयो, तपाईँलाई मैले बुझाउँछु भाइ बहिनीहरू, यो रोड भयो, यहाँ जेब्रा क्रसिङ हुन्छ नि, जेब्रा क्रसिङ त बुझ्नुभयो तपाईँले होइन, यो जेब्रा क्रसिङ भयो। जेब्रा क्रसिङको अलि वर तपाईँको यहाँ चाहिँ लाइट राखिदिएको हुन्छ हो, यसरी लाइट राखिदिएको हुन्छ, यहाँ रेड हुन्छ, त्यसपछि किन यहाँ चाहिँ तपाईँको यस्तो कस्तो हुन्छ भन्दाखेरि रेड अनि रेड ग्रिन र फेरि येल्लो हुन्छ, यहाँ रेड ग्रिन र येल्लो। यो हेर्नु हेर्नु होइन होइन यसरी हुँदैन। कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है, कस्तो हुन्छ भन्दाखेरि हेर्नु, मैले तपाईँलाई फेरि भन्छु, ल हेर्नुहोस् है, यो गऱ्यौँ हामीले, यो लाइट राखिदिएछ, बिचमा जहिले पनि येल्लो हुन्छ हो, माथि अगाडि रेड हुन्छ, त्यसपछि तल ग्रिन हुन्छ। अब रेड बलिरहेछ भने के हुन्छ, अगाडि गाडी लान पाइएन। यो जुन रेखा राखिएको हुन्छ यसरी यहाँ एउटा अर्को रेखा हुन्छ, यो रेखाभन्दा अगाडि गाडी लान पाइएन, गाडी लान पाइयो त पाइएन होइन। अब हरियो अर्थ के हो त, अगाडि जान पाउनुभयो, र पहेँलोको अर्थ के हो, पहेँलो बिचको बत्ती बल्यो भने पहेँलोको अर्थ रोक्ने रेखाको धेरै नजिक पुगी सुरक्षित तरिकाले रोक्न गाह्रो भएमा मात्र अगाडि जान सकिन्छ। जस्तै अब गाडी चाहिँ यो भन्नु खोज्यो, गाडी यो जुन यो रेखा छ, यो अर्को रेखा बनाइदिएँ मैले तपाईँलाई, अझ मलाई सजिलो बुझ्नलाई, सरी तपाईँलाई मैले फ्याट्टै बुझाउँछु, फेरि राम्ररी बुझाउँछु, हेर्नुहोस् है। यो रोड भयो, 1 2 यो भयो, अनि तपाईँलाई अझै यो जेब्रा क्रसिङ भयो, यहाँ यसरी जोडेको यो जेब्रा क्रसिङ भयो हो। जेब्रा क्रसिङको अझै तपाईँको चाहिँ के हुन्छ भन्दा वरिपरि, सरी तपाईँको यसमा चाहिँ जस्तै कि लेजर, अब हेर्नुहोस् यहाँ चाहिँ के गरिदिएको हुन्छ भने कतिपय ठाउँमा चाहिँ जस्तै पख्नु ल, यो हेर्नुहोस्, यो अर्को लाइन पनि धर्को पनि तानिएको हुन्छ। यदि अब कुरा के हुन्छ भन्दा गाडी आइरहेछ, गाडीले चाहिँ रातो बोलेको खण्डमा यहाँ अगाडि नै रोक्नु पर्यो। यो कालो जुन लाइन बनाएको छु योभन्दा अगाडि नै रोक्नु पर्यो है। हरियो बोलेको छ भने जान पायो यहाँ हो, तर यदि येल्लो बोलेको छ भने यदि यो गाडी यो लाइनभन्दा पछाडि छ भने रोकिनु पर्यो, र यदि यो लाइनभन्दा अगाडि आइसकेको छ गाडी होइन, गाडी आइसकेको छ भने चाहिँ छिटछिटो गएर क्रस गर्नु पर्यो भनेको हो। यदि यो गाडी बिचमा छ, यो गाडी पछाडि छ, येल्लो लाइट बोल्यो भने यो गाडी पास गर्न पायो, यो गाडी चाहिँ रोकिहाल्नु पर्यो भनेको, बिचमा पुगेको चाहिँ अगाडि जान पायो भनेको है, बुझ्नुभयो? ल यो कुरा भयो। अब यो लाइट छ, हरियोतिर सङ्केत बल्दा उक्ततिर देखाएको दिशातर्फ मात्र जान सकिन्छ हो। हरियोतिर सङ्केत बल्दा होइन, उक्ततिरको देखाएको दिशातर्फ मात्र जान सकिन्छ, अरू सङ्केत जुनसुकै भए पनि यो सङ्केतले पालना गर्नुपर्छ। अब यो भयो पहेँलोतिर सङ्केत बल्दा, पहेँलोतिर सङ्केत बल्दा देखाएको दिशातर्फ मात्र जान सकिन्छ, अन्य सवारीप्रति सजग भई उनीहरूलाई प्राथमिकता दिनुपर्छ। रातोतिर सङ्केत, अर्को रातोतिर सङ्केत गर्दा उक्ततिरले दिशातर्फ जानु हुँदैन भनेपछि अब हरियो गर्दा जान भयो, अनि पहेँलो गर्दाखेरि चाहिँ अब त्यो कुरा बुझिहाल्नु हो तपाईँले। र हरियोले चाहिँ त्योतिर जानु हुँदैन भन्दैछ, त्यो साइडतिर जानु भएन भनेको छ हो। भनेपछि यहाँ यतातिर जानु भएन, यो चाहिँ यतातिर जान मन लाग्यो जानुहोस्, नभए भनेको छ यतातिर जान पाइयो, यता यो रातो भनेको जानु भएन है, यो त जानु भएन यो साइडतिर। अब पदयात्री आवत जावत नियन्त्रणका लागि हो। अब यो भनेको छ, यो बत्ती बोलेछ रातो मान्छे देखाएको छ भने पर्खिनुहोस् नहिँड्नुहोस् है भनेको छ हो। र यहाँ चाहिँ के छ, हरियो देखाएको छ, होसियारीले बाटो काट्नु भनेको छ। अब यो बत्ती बलेछ अनि पुरै उज्यालो भएको छ हरियो बत्तीमा चाहिँ यो भनेको यस्तो चाहिँ हिँडेकोमा चाहिँ भने बाटो काट्न सुरु गर्नु, सुरु नगर्नु अरे, बाटो काट्न सुरु नगर्नु, अहिले सुरु नगर्नु है, एकछिनपछि अब टाइम आइसक्यो भनेर। अब यो देखाएको छ मान्छे दुईवटा, एउटा हिँडेको एउटा नहिँडेको, त्यो पोको छ। सङ्केत राख्ने अर्को तरिका, यो चाहिँ अर्को तरिका हो, यो पनि हो, यो पनि राख्न सकिन्छ, यो पनि राख्न सकिन्छ, जुन राख्दा नि हुन्छ है। ल, कक्षामा सिकाइ सहजीकरण अन्त्यमा उहाँले ट्राफिक नियमको पालना गर्दा हुने फाइदाहरू भन्न लाग्नुभयो।
ट्राफिक नियम पालना गर्दा के के फाइदा हुन्छ भन्ने बारे कुरा गर्नुभयो अरे। विद्यार्थीहरूले भनेका कुराहरूमा आफ्ना कुराहरू थप गरी निम्नअनुसार फाइदाहरू हुने कुराहरू बताउनु भयो। पहिला प्रश्नहरू सोध्नु विद्यार्थीहरूलाई, के के फाइदा हुन्छ भाइ बहिनीहरूलाई भन्नुहोस् त भनेर सोध्नुभएछ। सबैसित सोधिसकेपछि आफ्नो कुरा राख्नुभएछ। आफ्नो कुरामा के रहेछ त भाइ बहिनीहरू भन्दाखेरि ट्राफिक नियमको पालना गर्दा व्यक्तिगत सुरक्षा हुन्छ हो, जनधन आफ्नो शरीरको सुरक्षा हुन्छ, मोटर गाडी लगायत सवारी साधन व्यवस्थापन गर्न सजिलो हुन्छ हो, व्यवस्थापन गर्न सजिलो हुन्छ, नियम कानुनको पालना हुन्छ, सम्भावित दुर्घटना कम हुन्छ, जनधनको क्षति पनि कमी आउने हुन्छ। यहाँ भन्नुपर्ने बुझाउनु पर्ने कुरा केही पनि छैन, तपाईँ बुझिहाल्नुहुन्छ। हामी सिधै अभ्यासमा जाउँ है त। यो कुरा हामी अघि गरिरहेको कुरै बधै भएर ट्राफिक नियम भनेको कुनै पनि ट्राफिक सवारी साधनहरू भिडभाड भएको अवस्थामा उनीहरूको सुरक्षाको निम्ति, उनीहरूको व्यवस्थापन निम्ति गरी बनाइएका नियमहरूलाई ट्राफिक नियम भनिन्छ। यो भयो, बुझ्नुभयो तपाईँले होइन। अब त्यस्तै ख नम्बरमा ट्राफिक नियम पालना गर्दा हुने फाइदाहरू लेख्नुहोस्। ट्राफिक नियम पालना गर्दा हुने फाइदाहरू के के हुन्छ भन्दाखेरि तपाईँको सवारी साधनको जनधनको क्षति हुने भएन, आफ्नो शरीरको क्षति हुने भएन, ट्राफिक व्यवस्थापन, ट्राफिक सवारी चालकको सुरक्षा हुने भयो, ट्राफिक व्यवस्थापन हुने भयो लगायत कुरा। गमा ट्राफिक नियमको पालना, अब यहाँ हेर्नु यो गर्दा यसको ट्राफिक पालना हुने फाइदा यहीँ लेख्ने हो, लेख्नु त तपाईँलाई मैले भने सामान्य यहीँ लेख्ने है, यहाँ दिएको कुरा चाहिँ तपाईँले मिलाएर लेख्नु पऱ्यो है, ठिक छ। ल यही कुरा भयो। अब क्रियाकलापमा जाउँ। अनि ट्राफिक नियम पालना नगर्दा घट्ने घटनाहरूको कुरा जनधनको यही हो। अब तपाईँको जस्तै यहाँ जस्तै यसको यसलाई मिलाएर लेख्ने, ट्राफिक नियम पालना नगर्दा व्यक्तिगत जीवनको सुरक्षा नहुने, जनधनको क्षति हुने, मोटर गाडी सवारी साधनको व्यवस्थापन नहुने, नियम कानुनको पालनामा अवरोध आउने, सम्भावित दुर्घटना हुने भन्ने कुरा भयो। त्यसलाई मिलाएर लेख्ने है, ठिक छ हो। ल ठिक छ। अब हामी क्रियाकलाप भनेको, क्रियाकलाप भन्नाले के भन्छ, एक्टिभिटिजमा जाउँ। एक्टिभिटिजमा के भनिएको छ भने अब यहाँ अर्को प्रश्न के छ भने तपाईँले ट्राफिक नियमको पालना गर्ने गर्नुभएको छ भन्दैछ, लेख्नुहोस् अरे। ओ छु भन्दैछ। अब मैले जेब्रा क्रसिङ गर्दा, बाटो क्रस गर्दाखेरि मैले जेब्रा क्रसको प्रयोग गर्छु हो, ट्राफिक अनि सङ्केतहरूको पनि हेरेर प्रयोग गर्ने गर्छु हो। अनि के भन्छ अरू ट्राफिक नियमको पालना जस्तै बुवा मम्मीले, बुवाले बाइक चलाइरहेको बेला बुवालाई रातो बत्ती बल्ने बित्तिकै बुवालाई सङ्केत गर्छु र गाडी रोक्न लगाउँछु हो। बाटोमा रहेको ढुङ्गाहरू देखिए भने, हिँड्ने बाटोमा ढुङ्गा सुङ्गा देखेँ भने मैले ढुङ्गाहरू बाटोबाट हटाउँछु हो। यसरी ट्राफिक नियमको पालना भइरहेको छ। यो पनि तपाईँको सेवा ट्राफिक नियमको पालना नै हो। अरू के हुन्छ ट्राफिक नियमको पालना? रोड क्रस आफू बाटोमा हिँड्दाखेरि आफ्नो हातको बायाँपट्टिबाट हिँड्ने गर्छु होइन, त्यो पनि ट्राफिक नियमको पालना हो। अनि बाटोमा हिँड्दा म सचेत भएर हिँड्ने गर्छु, चनाखो भएर हिँड्ने गर्छु। अब खमा ट्राफिक नियमको पालना सम्बन्धमा जनचेतना जगाउने प्लेकार्ड तयार गर्नु, जस्तै सधैँ बस बिसाउनेबाट मात्र गाडी चढ्ने र ओर्लिने गरौँ हो, बाटोमा हिँड्ने बेला सतर्क हौँ, त्यस्तै लेख्ने। अरू के लेख्ने, बाटो काट्दाखेरि सधैँ जेब्रा क्रसको प्रयोग गरौँ होइन। अनि यो भयो है, त्यो भइसक्यो। अब अर्को त्यस्तै अरू मिलाएर लेख्नु। ट्राफिक नियमको पालना गर्दा व्यक्तिगत सुरक्षामा कसरी सहयोग पुग्छ समूहमा छलफल गर्नु। जस्तै ट्राफिक नियम पालना गर्दाखेरि दुर्घटनाबाट बचिन्छ, व्यक्तिगत सुरक्षा हुन्छ हो, अनि आफ्नो धनजनको क्षति पनि कम हुन्छ है, एकछिनबाट धनजनको क्षति हुन्छ त्यो पनि कम हुने भयो। त्यस्तै त्यस्तै कुराहरू मिलाएर लेख्ने है। र अहिले हामीले ट्राफिक नियमको पालना गरौँ भन्ने पाठ 8 मा रहेको विषयवस्तु हामीले सकाइसकेका छौँ। अर्कोमा हामी एकाइ 4 मा पुगिसक्यो भाइ बहिनी, कति युनिट 4 मा पुगिसकेका छौँ। अब एकाइ 4 मा सामाजिक समस्या र समाधानको कुराहरू छ हो, सामाजिक समस्या र समाधानको बारेमा त्यो पनि कुरा गर्छौँ। तर अहिले आज हामीले के पढ्यौँ भन्दैछ सर्रक्क भन्दाखेरि ट्राफिक नियम भन्ने कुरा ट्राफिक नियम सडक सुरक्षा सम्बन्धी नियम हो होइन, सडकलाई व्यवस्थापन गर्ने कुरा भयो। अब यो भनेको यो सिम्बलहरू तपाईँले याद गर्नु, यो भनेको के हो त पार्किङ निषेध, यो भनेको के हो प्रवेश निषेध, बाधा देखाएको छ काटेको छ भन्ने भनेपछि हर्न निषेध, यो तिनवटा आएर क्रिकेट बल जस्तो देखिएको छ भनेपछि सीमा समाप्त। यो आफै पिक्चरबाट क्लियर छ, पहिरोको खतरा भएको जोखिम क्षेत्र, डाइभर्जन अक्षर दिएको छ, एक्सक्लामेटरी भनेको अन्य खतरा, यो भनेको अनि साँगुरो पुल होइन, त्यस्तै अब यो भनेको गाडी, स्कुल बस रोक्ने ठाउँ, बसहरू रोक्ने, स्कुल बस नै कि बसहरू रोक्ने ठाउँ, एकतर्फी मात्र जान मिल्ने, एकतर्फी जान मिल्ने। यो चाहिँ साइकल जाने बाटो, यो यत्तिकै नै बुझ्न सकिन्छ हेरेको आधारमा। ट्राफिक लाइट रेड बोल्दाखेरि के हुन्छ, गाडी रोक्नुहोस् भनेको। हरियो बोल्दा के हुन्छ, गाडी जानुहोस् भनेको। पहेँलो बोल्दा के हुन्छ, सतर्क हुनुहोस् भनेको है। र यसमा जब साइड बलमा चाहिँ हरियो छ भने हो सङ्केत बाल्दा उक्त तीरले देखाएको दिशातर्फ मात्र जान सकिन्छ। यतातिर पहिलो देखेर सतर्क हुनुहोस् भनेको, यो साइडमा जान सतर्क दिनुहोस्, अरूलाई जाने पालो दिनुहोस्। र यता रातो देखाइएको छ भने यतातिरको भाग चाहिँ नजानुहोस् भनेको छ। त्यस्तै अब यो भनेको के हो त, यो भनेको रोकिनुहोस् पर्ख। त्यसपछि हरियो जब मान्छे हिँडेको देखिन्छ तब बाटो काट्नु भनेको, ठिक छ। त्यस्तै अब बाटो काट्न सुरु गर्नुहोस् भनेको सुरु नगर्नु। जस्तै अब हरियो बत्तीमा एकदम लाइट बलेको छ भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बाटो काट्न सुरु नगर्नुहोस्, एकछिन पर्खनुहोस् भनेको छ। अब सङ्केत यी लगायतको कुराहरू पनि हुनसक्छ अरू भन्न खोजेको त्यति हो। यसका अब फाइदाहरूको बारेमा कुरा गरौँ। पालना गर्दाखेरि व्यक्तिगत सुरक्षा हुन्छ, मोटर गाडीहरूको लगायत कुरा चाहिँ नियम कानुन पालना हुन्छ, सम्भाव्य दुर्घटना कम हुन्छ, जनधनको क्षतिमा पनि कमी आउने हुन्छ भनेर चाहिँ गरिएको छ। भाइ बहिनी यति नै हो। अब अर्को क्लासमा अरू कुराहरू पढ्छौँ। अहिले हामी बिदा माग्छौँ। Bye bye.